सर।
गुड इभिनिङ सबैजना साथीलाई स्वागत छ। हाम्रो यो सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकीको अनलाइन क्लासमा हामीले मुख्य रूपमा अहिले चर्चा गरेको, चर्चा गर्नुभन्दा पनि हामीले तपाईँहरूले इक्जाम क्वेसन आयो होला, इक्जाम दिनुभयो होला या फिजिकलमा होस् या अनलाइनमा। आज हामी विशेष रूपमा त्यही क्वेसनहरूलाई हामीले चर्चा गर्नेछौँ, तपाईँलाई उपलब्ध गराएकै क्वेसन। अब यसमा यहाँ तपाईँहरू अहिले नासु अफिसरको साथीहरू हुनुहुन्छ, त्यही त होला नि, होइन?
इलेक्ट्रिकल इन्जिनियरको पनि हो सर।
Electrical engineer.
Mechanical भन्ने लेभल छ।
ए, मेकानिकल पनि जोडिनु भएको छ। ल ठिक छ। त्यसो भने अगाडि म केही क्वेसनहरू फरक होला, भिन्नता छ है साथीहरू, त्यसपछि म तपाईँहरूको क्वेसनमा पनि जान्छु, किनभने यसमा इतिहासका क्वेसनहरू पनि होलान् है। ठिक छ। अब यसमा चाहिँ सन् 2025मा जनवरी भनेर भन्छ, जनवरीमा सदस्य भएको ब्रिक्स तपाईँको देश तपाईँको कुन हो भनेर भनेको छ, सदस्य देश कुन हो भनेर भनेको छ। यो दसौँ भएर रहेछ, यो होइन है, यो काट्दा हुन्छ। सदस्य देश चाहिँ तलका मध्ये कुन हो भनेर भनिरहेको छ भन्यो भने 2025मा चाहिँ मेम्बर भयो भनेर भन्छ। कुन चाहिँ राष्ट्र हो त अहिले जोडिएको भन्यो भने चाहिँ यसमा ब्रिक्स भनेर एउटा सङ्गठन छ है, तपाईँहरूले एउटा इन्टर गभर्मेन्टल अर्गनाइजेसन हो यो पनि, जसमा चाहिँ ब्राजिल, चाइना, इजिप्ट होइन, इथियोपिया, इन्डोनेसिया जस्ता राष्ट्रहरू जोडिएका छन्। यसमा चाहिँ अहिले चर्चा गरिरहँदाखेरि विभिन्न राष्ट्रहरू जोडिरहँदाखेरि जुन ब्रिक्स सुरुको नाम पनि त्यही नै थियो, ब्राजिल, रसिया, इन्डोनेसिया, चाइना र त्यसपछि के भन्छ त साउथ अफ्रिका भनेर भन्छ। यी राष्ट्रहरू मिलेर एउटा के भन्छ त भन्दा अन्तर्राष्ट्रिय एउटा सङ्गठनको रूपमा रहेको छ। र यसमा चाहिँ अहिले हाम्रो जुन एसियन कन्ट्रीबाट आसियन मेम्बर एउटा जोडिएको छ, त्यो भनेको इन्डोनेसिया जोडिनु पुगेको छ। र इन्डोनेसिया जोडिनु पुगेको जुन छ, यो इन्डोनेसिया चाहिँ कहिले जोडियो त भन्दाखेरिमा तपाईँहरूको
छुट्टै सङ्गठन हो फेरि सर, यो त देखेकै थिएन मैले।
हजुर,
यो कुन सङ्गठन हो ब्रिक्स भन्ने?
ब्रिक्स भनेको चाहिँ अब यो मुख्य रूपमा चाहिँ पोलिटिकल बेसमा रहेको सङ्गठन हो, अर्थात् राजनीतिक रूपमा जुन छ त्यसलाई चाहिँ आधार गरेर गरेको सङ्गठन हो। यसमा चाहिँ हामी मेम्बर छैनौँ, तर यो कहिलेकाहीँ जोडेर प्रश्न यहाँबाट काटिरहेको हुन्छ, ब्रिक्स, जी सेभेन।
यो हाम्रो सिलेबसमा त छैन छैन त।
छैन छैन, त्यो छैन, त्यो बाह्य कुरा हो है। ठिक छ, हो यो कुराहरू कहिलेकाहीँ तपाईँहरूलाई सोध्छ है। यसमा चाहिँ तपाईँहरूले ख्याल गर्ने। अब
त्यो हाम्रो सिलेबसमा नभए पनि सोध्न सक्छ कि कसो सर यो?
सक्छ सक्छ, किन नसोध्नु, यस्ता कुराहरू त सोधिहाल्छ नि। एकछिन है साथीहरू। अब यसमा इन्डोनेसिया कहिले त भन्ने 6 जनवरीमा यसरी जोडिनु पुगेको थियो है, जनवरी 6मा जोडिनु पुगेको थियो भनेर अहिले सम्झिने। यसमा चाहिँ अहिले मेम्बर राष्ट्रको कुराहरू गऱ्यो भने जस्तै ब्राजिल भइहाल्यो बीबाट, आरबाट रसिया भयो, आईबाट तपाईँको इन्डिया भयो, इन्डिया त अहिले अध्यक्षता गर्दैछ नरेन्द्र मोदी यसको अध्यक्ष हो, सीबाट चाइना र यसबाट साउथ अफ्रिका हो। त्यसपछि अन्य राष्ट्रहरू त्यसपछि जस्तै इजिप्ट भयो होइन, इथियोपिया भयो, इन्डोनेसिया, इरान होइन, अनि युएई भन्ने राष्ट्र चाहिँ पछि जोडिन पुगेका मेम्बर हुन् भनेर अहिले चाहिँ ब्रिक्स प्लस भनेर भन्छ। अगाडि ब्रिक्स मात्र भन्थ्यो, अहिले अन्य राष्ट्रहरू जोडेपछि अहिले के भन्न थालेको छ भने यसलाई ब्रिक्स प्लस भनेर भन्ने गरेको छ। यो कुराहरू चाहिँ किन अन्य राष्ट्रहरू पनि योसँग जोडिनु भएकोले चाहिँ यो कुराहरू चाहिँ इन्डोनेसिया जोडिएको हो भनेर बुझ्दा हुन्छ। अनि अर्को क्वेसन तपाईँले यहाँ देखिरहनु भएको छ साथीहरूले, यसमा चाहिँ के रहेछ भने तपाईँहरूलाई के भनेको रहेछ भने जुन चाहिँ गण्डकी आर्थिक करिडोर भनेर भनेको रहेछ है। यो गण्डकी आर्थिक करिडोर भनेको नवलपुरदेखि तपाईँको के छ त भन्दाखेरिमा हाम्रो उता चाइनाको कोरोला नाकारासम्म चाहिँ यो जुन छ यो गण्डकी तपाईँहरूको इकोनोमिक अर्थात् तपाईँहरूको आर्थिक करिडोर भनेर भन्छ। यो चाहिँ कुन कुन तपाईँको सिटी भएर जान्छ भनेर यो प्रश्न राखेको रहेछ। कुन कुन सहरलाई छुने गर्छ त भन्यो भने चाहिँ यसले मुख्य रूप हजुर।
हो कि?
ए ल ठिक छ, त्यस्तै लाग्यो। ल हुन्छ साथीहरू, अब यो जुन गण्डकी आर्थिक करिडोर भनेर भनेको छ, जुन 81-82ले जुन प्रस्तुत गरेको परियोजनामा चाहिँ यो जुन करिडोरले छुने अर्थात् यो कुन कुन सहर भएर जान्छ त भनेर भन्छ। यसले चाहिँ तिनवटा सहरलाई मुख्य रूपमा भक्तपुर, सरी भरतपुर, भरतपुरपछि तपाईँहरूको पोखरा, पोखरापछि बुटोल भनेर भन्छ। यो तिनवटा सिटीलाई चाहिँ तपाईँहरूको एउटा जोड्ने प्रयास गरेको छ। तपाईँ है यो कुराहरू सम्झिनु होला। यो भनेको चाहिँ अहिले यो कुन देशको सहयोगमा अर्थात् कुन देशभन्दा पनि कसको सहयोगमा बनिरहेछ भन्यो भने चाहिँ यसमा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको।
यो गण्डकी कोरिडोर भनेपछि सर, यो भरतपुर पनि कसरी आयो त?
होइन, त्यो आर्थिक करिडोर भनेको छ, गण्डकीको कुरै गरेको छैन नि। त्यो इकोनोमिक करिडोर गण्डकी नदीको त्यो जुन छ तपाईँले त्यो कोरिडोरको कुरा गरेको है। तपाईँले जुन सोचिरहनु भएको छ, त्यो चाहिँ होइन है। ठिक छ।
सर।
हजुर।
मेरोमा त अर्कै क्वेसन आइरहेको थियो त।
अर्को क्वेसन आइरहेको थियो, तपाईँ के को पढ्नुभयो?
म त नासुको।
नासुको अर्को यो क्वेसन हुनुपर्ने हो। अब क्वेसनमा हामी चर्चा गरौँला, तर अहिले है मलाई प्रश्न के छ र क्वेसन तपाईँमा, तपाईँसँग?
मेरोमा त
माइक
तपाईँको आवाज पुरै इको आयो।
यो सबैले यो के भएको छ? माइक म्युट गर्नु त।
हाम्रोमा त सुरुमा राष्ट्रिय जनगणना 2078 अनुसार।
यही पत्रभित्र छ हौ, यही पत्रभित्र छ।
मिक्स मिक्स सर।
तल त्यो तलमाथि गरेको होला, त्यो के के छुट्टाएको होला। ल, अब हल्ला नगरौँ त साथीहरू। ल, अब यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला है। अब के रहेछ त, कुन कुन सहर रहेछन् त नेपालको भनेर भन्यो भने त्यो कुन सहर रहेछ? बुटोल, पोखरा र अर्को कुन सहर त? भरतपुर भनेर यो सहरलाई चाहिँ मुख्य रूपमा जोड्छ यो के त हाम्रो गण्डकी आर्थिक करिडोर भनेर भन्छ। कहिलेकाहीँ यसलाई ट्रान्स हिमालयन मल्टी डाइमेन्सन तपाईँको भनेर यो यसरी पनि यसलाई दिएको छ, किनभने यो चाइनासम्म नै जोडिएको छ, त्यही भएर है। ठिक छ, यो कुराहरू हेर्नु होला। भने अर्को रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार।
Excuse sir, sir, Kali Gandaki corridor र सिधै गण्डकी करिडोर एउटै हो कि कसो हो सर?
होइन, रुटको कुरा गऱ्यो भने त काली गण्डकी फरक हो है। ठिक छ, यो भनेको आर्थिक करिडोरको कुरा गर्दैछ, रोड म्यापको कुरा गरे होइन है। ठिक छ, ल, अब रुट त त्यही नै हो फेरि है। अब यसमा चाहिँ हामी जाँदै गर्दाखेरि राष्ट्रिय जनगणना 2078 अनुसार कतिवटा जिल्लाको सङ्ख्या अर्थात् जिल्लाको सङ्ख्या ऋणात्मक रहेको छ। सरी, जनगणनामा चाहिँ जिल्लाको सङ्ख्या ऋणात्मक होइन है साथी, यो क्वेसन नमिल्याएर यसरी लेख्दो टाइप गर्दाखेरि भन्दाखेरिमा जनसङ्ख्या कुन कुन जिल्लामा चाहिँ ऋणात्मक छ भने हो क्या। यसले भन्नु खोजेको चाहिँ 2078को जुन जनगणना छ, त्यो जनगणना अनुसार ऋणात्मक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको जिल्ला कुन हो भने हो है। यो क्वेसन टाइपिङ अलिक मिस्टेक छ, यो यसरी नै ऋणात्मक भनेर भन्ने है। ऋणात्मक भनेको बढ्नुको सट्टा घटिरहेको भनेर भन्छ है। बढ्नुको सट्टा के अरे चाहिँ घटिरहेको कुन हो त भन्यो भने यो चाहिँ कतिवटा जिल्ला छन् त भन्यो भने कतिवटा जिल्लामा चाहिँ ऋणात्मक छ त, कतिवटा जिल्लामा चाहिँ जनसङ्ख्या ऋणात्मक रहेको छ भने चाहिँ 34वटा जिल्लामा चाहिँ ऋणात्मक रहेको छ। र धनात्मक रहेको अर्थात् पोजिटिभ तपाईँहरूको रहेको भनेको चाहिँ कतिवटा छन् त भन्यो भने 43वटा है। सजिलो छ, त्यस्तो गाह्रो पनि छैन। 43वटामा चाहिँ तपाईँको चौ चौ तपाईँ 43 वटामा चाहिँ हाम्रो ऋणात्मक सरी धनात्मक छ अर्थात् पोजिटिभ छ, वृद्धि दर छ भने माइनसमा रहेको भनेको चाहिँ के रहेछन् भने तपाईँको 34वटा छन्, जसलाई हामी कसरी सम्झिन सक्छौँ भने 34वटा, 34लाई तिनजना यसरी सम्झाउँछ, 4 3 3 4 होइन, उल्टा हुने कहानी खत्तम। अनि अर्को कुरो भनेको चाहिँ कहिलेकाहीँ कसरी पनि प्रश्न सोध्छ भने अहिलेको यो प्रश्न काटेको छ त, कहिलेकाहीँ धनात्मक भएका अर्थात् बढी ऋणात्मक भएका अर्थात् जनसङ्ख्या वृद्धि दर एकदमै कम, सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको, सरी सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर भन्छ होइन। सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर पनि यसरी सोध्न सक्छ भन्यो भने सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर हो र सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रामेछाप हो। र पाँच पाँचवटा चाहिँ कम्तीमा सम्झिने, जस्तै पाँचवटा तपाईँको बढी जनसङ्ख्या वृद्धि दर भएको अर्थात् पोजिटिभमा भएको भनेपछि भरुची बाजा भनेर सम्झिन्छ है। भरुची भनेपछि भक्तपुर, रूपन्देही, चितवन, बाँके र त्यसपछि झापा भनेर भन्छ। भरुची, भरुची बाजा, बबाट भक्तपुर, रुबाट रूपन्देही, चीबाट चितवन, बाबाट बाँके है, झाबाट झापा, भरुची बाजा। र त्यसपछि अर्को भनेको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक रहेको, नेगेटिभमा रहेको कुन हो भन्यो भने चाहिँ त्यो राखो म भोते भनेर भन्ने, राखो म भोते, रामेछाप चाहिँ सबभन्दा रहेको छ है। के छ त भने त्यसपछि खोटाङ, खोटाङ जिल्लामा पनि जनसङ्ख्या वृद्धि हुनुको सट्टा घटिरहेको छ, मनाङ पनि बढ्नुको सट्टा घटिरहेको छ, भोजपुर पनि बढ्नुको सट्टा घटिरहेको छ भने भोते तेबाट तेह्रथुम भनेर यो कुराहरू कतिवटा जिल्ला रहेछ त्यस्तो ऋणात्मक भएको भन्यो भने चाहिँ कतिवटा रहेछन् त 43वटा, सरी 34वटा रहेछन् भने धनात्मक भएको, पोजिटिभ भएको चाहिँ वृद्धि दर कुन कतिवटा छन् भन्यो भने चाहिँ यो भनेको चाहिँ तपाईँको कतिवटा रहेछ त हाम्रो 43वटा छन् भनेर यसरी यो कुराहरू ख्याल गर्ने भने। अब अर्को प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारीलाई कति पुर्याउने भनेर भनेको छ, कति पर्सेन्टमा झार्ने भनेको छ, 5%मा झार्ने है। यो कुरा तपाईँहरूलाई याद गराएको छु, कति पर्सेन्टमा झार्ने भन्छ, 5%मा है। ठिक छ, कति पर्सेन्टमा झार्ने, 5%। यो मैले सम्झाएको छु, कसरी सम्झिने भन्ने कुरा पनि मैले पढाएँ होला। नयाँ साथीहरूलाई त अब खै कहिले पढाउनु हो भन्ने होला होइन, तर मैले पढाइसकेको कुरा हो। हो है।
एकचोटि भनिदिनु न सर, ट्रिक एकचोटि भनिदिँदा हुन्छ। हामी नयाँ हो त्यही भएर सर।
के चाहिँ?
ए हजुरले भन्नुभयो नि ट्रिक छ भने अलिअलि भनिदिँदा हुन्छ सर, हामी नयाँ छौँ त्यही भएर भनेको सर।
होइन। होइन, यसमा चाहिँ हामीले त्यति बेरुजुमै चाहिँ ट्रिक गरेका छैनौँ जस्तो लाग्छ, अरू सबैमा ट्रिक थियो है। बेरुजुमा केही ट्रिक थियो त साथीहरू? मैले भनेको थिएँ त त्यति बेला? थिएन होला सम्भवतः। बेरुजु 5 भनेको थियो।
यसमा थिएन सर।
थिएन, यो चाहिँ यसमै थिएन है, बेरुजुमै छैन, अरू सबैमा हामीले ट्रिक गरेर। ठिक छ, यो कुराहरू ख्याल गर्ने। 5% एउटा कुरा त याद गर्न सकिन्छ भनेर हामीले त्यो चर्चा यसरी गरेका थियौँ। जुगल हिमाललाई अर्को कुन नामले चिनिन्छ भनेर भनेको छ है। यो भनेको भैरव ठाकुर हो। ठिक छ, के रहेछ त? भैरव ठाकुर हो भनेर यो पछि चर्चा गर्छौँ। भाषा तथा संस्कृति सम्बन्धी हक नेपालको संविधानमा कतिौँ धारामा छ भनेर यसरी भनिरहेको छ। हेर्नुहोस् है, कसमा रहेछ त? अब त्यो धारा 32, यो त तपाईँहरूले पढ्नै पर्ने कुरा, मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। अब एनपिएल सिजन तपाईँहरूको अहिले दोस्रो सिजन चल्यो 2025को होइन, दोस्रो संस्करण हो। यो चाहिँ सुरुवात अर्थात् यसको तपाईँहरूको प्रारम्भ अर्थात् पहिलो खेल कहिलेदेखि कहिलेसम्म चल्यो भनेको छ। पहिलो खेल चाहिँ कहिले भएको हो त, अर्थात् कहिलेदेखि यो भयो त भनेर सोध्छ। यो भन्यो भने चाहिँ कहिले रहेछ त? 2025 नोभेम्बर 17बाट चलेर डिसेम्बर 13सम्म, अर्थात् मङ्सिर 1 गतेदेखि तपाईँहरूको 27 गतेसम्म चाहिँ यो के भएको हो त, भएको थियो। यसको विजेता को थिए भनेर भन्ला, कहिलेकाहीँ विजेता टिम को हो भनेर भन्ला। अघिल्लो पालि चाहिँ जनकपुर बोल्ट्स थियो, यो पालिको संस्करणको चाहिँ कुन हो त, कसले जित्यो साथीहरू? अब यो मैले भन्नुपर्छ यस्ता कुरा?
लुम्बिनी लायन्स।
लुम्बिनी
लुम्बिनी।
लुम्बिनी लायन्सको होइन, लुम्बिनीका साथीहरू पनि हुनुहुन्छ होला है। यो पालि लुम्बिनी गयो। अघिल्लो पालि तपाईँको माता सीतालाई, यो पालि गौतम बुद्धलाई भन्थे होइन। यो कुरा छ, ठिक छ, यो सोधिरहन्छ, ठिक छ, यो कुरा चाहिँ हेर्ने। अनि एउटा क्वेसन यो सँगसँगै एउटा क्वेसन गरिदिइहालेँ, कतिको अब लुम्बिनी झ्याम्मै भनिदिइहाल्यो। योपालि सबभन्दा बढी रन हान्ने मान्छेको होला भन्नु साथीहरू, कसले चाहिँ सबैभन्दा बढी रन तपाईँको प्रहार गरेको थियो?
नेपालको सर?
नेपालको होइन, टोटल नेपालको नि भन्नु न, नेपालको नि।
नेपालको त क्याप्टेन नै रोहित शर्मा नै हो।
नेपालको कुन चाहिँ? अनि त्यसपछि अनि
नामै होइन, पोखराबाट खेलेको थियो मोटे।
मोटे है।
रोसिङटन।
रोसिङटन पोखराबाट खेलेको एडम है, ठिक छ, गुड है।
रोसिङटन।
यो क्वेसन सोध्ला, ठिक छ ल। अनि लुम्बिनी लायनको चाहिँ तपाईँको रोबिन, तपाईँको टम क्लिमेन भन्ने चाहिँ एउटा खेलाडी थियो, त्यो चाहिँ प्लेयर अफ the series बनाएको थियो। अनि मोस्ट विकेट लिने भनेको चाहिँ को थियो साथीहरू? मोस्ट विकेट कतिजनाले? अब एउटा मात्र तिनजना थिए।
तिनजना थिए। तिनजना थिए, सन्दीप, शेर मल्ल र अनि अविनाश बोरा।
अविनाश बोरा है। है, यो कुराहरू छ। यस्ता कुराहरू खेल्ने कतिवटा टिम अरे साथीहरू, ल भन्नु त?
आठवटा।
आठवटा।
आठवटा टिम है, सातवटा भन्ने होइन, आठवटा, सातवटा भन्ने होइन है, भावनामा डुबेर यो।
आठवटा।
ठिक छ, कतिवटा खेल खेल्ला यो त?
32वटा।
32वटा, ल गुड, ल ठिक छ, यहाँबाट आयो भने क्वेसन मिलाइहाल्नुहुन्छ। अब त्यसपछि यहाँनिर नेपाल लोकसेवा आयोगको पहिलो अध्यक्ष कुन हो भनेको छ, सहजै रूपमा तपाईँले लगाउनु भयो होला यही नै है। बालकको सालनाल काट्ने चलन कुन राजाले चलाए भनेर भनेको छ, कसले चलाएका हुन् त? अंशुराले चलाएका हुन्। यो कुरा ख्याल गर्ने है। प्रत्येक राजाको अब चर्चा गर्ने कुरो भएन यहाँ, अब फेरि लम्बी नै हाल्छ। र रत्न मल्लको थिए भन्यो भने तामाको मुद्राले प्रचलन ल्याउने, कान्तिपुरको पहिलो राजा जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम राजा होइन, जयस्थिति मल्ल सुधारक राजा है तपाईँहरूको, ठिक छ। गोपाल वंशावली तयार भएको राजा, पेसाको आधारमा जाति अब तपाईँको के हुने त भन्दाखेरिमा जाति व्यवस्था गर्ने राजा, मानव न्यायशास्त्रको कुराहरू, यी आदि कुराहरू छन्। यो कुराहरू ध्यान गर्ने। प्राविधिक साथीहरूलाई त परेन, तपाईँहरूको सिलेबसमा छैन है। अब क्षेत्रफलको आधारमा महानगरपालिकाको ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर भन्छ है।
अब के भनिरहेको छ त, के को आधारमा, क्षेत्रफलको आधारमा भनेर भन्छ। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर भनेर भन्छ। यसको लागि मैले नोटमा हेर्नु होला, एउटा सूत्र बनाइदिएको छु। प्रेम, भरत र वीर विराटनगरबाट काठमाडौँ गए ललिता भेट्न भनेर भनेको थियौँ है। के छ? प्रेमबाट पोखरा है, भरतबाट भरतपुर थियो है। यो तिनजना प्रेम, भरत र वीर केबाट त? विराटनगरबाट कहाँ पुग्यो अरे? काठमाडौँ गए। कसलाई भेट्न? ललिता भेट्न भने ललितपुर भनेर यो कुराहरू ख्याल गर्ने। ठिक छ। ल, यहाँनिर अर्को प्रश्न रहेको छ, पूर्वदेखि पश्चिममा रहेका हिमालहरूको क्रम मिलाउनुहोस् भनेर भनेको छ है। दिएका मध्ये कहाँदेखि कहाँसम्म भन्छ? पूर्वदेखि पश्चिममा रहेको क्रम मिलाउनुहोस्। अब तपाईँले पूर्वदेखि पश्चिममा क्रम मिलाउँदाखेरि सबभन्दा पहिले त यिनीहरूको अवस्थिति जान्नु पर्यो, कहाँ कहाँ रहेछन् त भन्यो भने। अब कञ्चनजङ्घा हिमाल कहाँ पर्छ साथीहरू? ल भन्नु त, कञ्चनजङ्घा हिमाल कुन जिल्लामा रहेछ?
ताप्लेजुङ।
ताप्लेजुङमा रहेको छ भनेपछि ताप्लेजुङ त पूर्वमा छ, एकदमै पूर्वमा छ होइन। अनि त्यसै गरी अर्को रहेको छ
सङ्खुवासभा।
कुम्भकर्ण कहाँ त भन्नु त? कुम्भकर्ण
सोलुखुम्बु के
भन्नु भन्नु ल, सोलुखुम्बु हो कि कहाँ हो ल भन्नु? कुम्भकर्ण हिमाल, कुम्भकर्ण हिमाल।
सङ्खुवासभा।
सङ्खुवा सभा पक्का हो त?
सभा। सङ्खुवासभा सोलुखुम्बु।
अन्य साथ होइन होइन, त्यसरी। हजुर, ल भन्नु साथीहरू है, सङ्खुवा सभा हो आएकै छैन, सोलुखुम्बु भन्नुभयो कहाँ होला? ठिक छ, कसैले भन्नु भएन। यो मैले अघिल्लो पालि पनि गराएको थिएँ कुम्भ।
सर।
हजुर, मैले तपाईँहरूलाई अघिल्लो पालि पनि यो क्वेसन थियो, कुम्भकर्ण हिमालको क्वेसन थियो। त्यति बेला मैले तपाईँहरूलाई उचाइसहित लेखाएको थिएँ, तर लेख्नु भएन है। ताप्लेजुङको कुरा ठिक छ, यो पनि कहाँ पर्छ? ताप्लेजुङमै पर्छ भनेर बुझ है।
ताप्लेजुङ।
7710 छ है यसको उचाइ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ कुम्भकर्ण हिमालको कुरा गर्दाखेरि। ठिक छ।
कति भन्नु चाहिँ सर एकचोटि?
771, 7710 है, 7710 भनेको क्या। ठिक छ। ल। अनि त्यसपछि गौरीशङ्कर कहाँ छ साथीहरू? ल भन्नु।
दोलखा।
ए, त्यसपछि मनास्लु हिमाल कहाँ छ? ल भन्नुहोस्, मनास्लु कहाँ छ?
सङ्खुवासभा।
मनास्लु सङ्खुवासभा छ त?
गोर्खा। गोर्खा।
गोर्खा, गोर्खा, गुड हो। धौलागिरी कहाँ छ त अनि?
म्याग्दी।
धौलागिरी म्याग्दी भनेको थिएँ। भनेपछि अब कुन क्रम सही भयो त यहाँ दिएको मध्ये? जस्तै सगरमाथा पछि कञ्चनजङ्घा आउँछ त आउँदैन, यो क्रम गलत भइ नै हाल्यो। अनि कञ्चनजङ्घादेखि पछि तपाईँको गौरीशङ्कर छ, त्यो पनि बेठिक छ भन्यो भने कञ्चनजङ्घा अनि कुम्भकर्ण अनि सैपाल भनेको छ, त्यो हुने कुरो भएन। भनेपछि अरू सबै रङ छ। के हो त यो? के हो त? उपयुक्त विकल्प हो। यसरी चयन गर्ने हो कि हामीलाई आएन, थाहा छैन भन्ने होइन। ठिक छ, सबैको जानिरहन आवश्यक हुँदैन, मुख्य मुख्य कुराहरू ख्याल गर्ने है। ल, अब ठिक छ। धौलागिरी कहाँ भन्यो त? म्याग्दी, मनास्लु गोर्खा, गौरीशङ्कर दोलखा, कुम्भकर्ण र कञ्चनजङ्घा कहाँ छन् त? ताप्लेजुङमा। अब त्यसै गरी तलको कथन कुन सही छैन भनेको छ है। कुन सही छैन? अब यो क्वेसन बनाउनु त राख्न त राखिएछ है, यो उठाउनु यो क्वेसन नराख्नु भनेको थिएँ, तैपनि रहेछ। अब रहेपछि चर्चा गर्नै पर्यो, तपाईँहरूले पाइसक्नु भएको छ है। अब यसमा तलका कथन कुन सही छैन भनेको छ। थापाथली सन्धि नेपाल र तिब्बत बीच भएको सन्धि हो अरे, हो कि होइन? राइट हो कि रङ हो साथीहरू? के हो त भन्नु त?
राइट हो, राइट।
राइट हो है। ठिक छ। थापाथली सन्धि नेपाल र कसको बिच भएको हो त? तिब्बतको बिच भएको हो। गुड है। को थियो त नेपालको पालोमा त्यति बेला? थियो जङ्गबहादुर राणा थिए है। र नेपालको इतिहासमा अहिर वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ भनेर भनेको छ। अहिले चर्चा गरौँला। पशुपतिमा मन्दिरमा स्वर्णिमय बनाउने भनेर भनेको छ, शिवदेव हुन् भनेर भनेको छ। अब यो क्वेसन, यो दुईटा यो क्वेसन राख्नै नपर्ने यो दुईटा कथन, किनभने यो मुख्य रूपमा अहिर वंश त्यति तथ्य भेटिँदैन कि यसलाई अँध्यारो काल नै भेटिन्छ भनेर। मुख्य रूपमा अलिक बढी रूपमा तपाईँको मल्लकाल अर्थात् मध्यकाललाई जोडिरहेको हुन्छ है। त्यसैले गर्दा यो अलिकता अपूर्ण अपूर्ण जस्तो लाग्छ। त्यसै गरी अब यो पशुपति मन्दिरमा छाना हाल्ने बरु होइन, पशुपतिलाई महास्नान गराउने होइन, पशुपतिमा देवल हाल्ने, पशुपति मन्दिरै बनाउने है भन्ने, अनि पशुपतिमा भट्ट पुजारी राख्ने भनेका यो विगतमा कैयौँ पटक सोधेका प्रश्न हुन् है। तर यहाँनिर के राखिएको रहेछ भने पशुपतिनाथ मन्दिरलाई चाहिँ स्वर्णिमय बनाउने भने चाहिँ शिवदेव बनाएको छ है। तर शिवदेव होइन साथीहरू यो, ठिक छ। यहाँनिर राख्दै गर्दाखेरि चाहिँ हाम्रो के छ त, स्वर्णिमय भने भास्कर वर्मा भनेर भनेको छ। उनी देवल हाल्ने भन्छु, त्यो उनले एउटा छाना चाहिँ हालेका थिए होइन। तर स्वर्णिमय भनेर भनेको छ, क्वेसन त छ, तर त्यति साह्रो यो जुन छुट्याएर नै ल एकदम तपाईँको यो चाहिँ स्वर्णिमय, यो चाहिँ स्वर्ण हालेको भनेर त्यसरी छुट्याएर कमै कमै राखेको हुन्छ। त्यसैले गर्दाखेरि बरु शिवको छाना चढाउने त सुनको छाना चढाउने भन्यो भने चाहिँ बरु त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्थ्यो, शिवदेव हुन्थ्यो। अब यहाँनिर दुईवटा एन्सर उस्तै उस्तै छ भन्यो भने अब त्यहाँ दुईवटा एन्सर हुने कुरो त भएन है। किनभने नेपालको उपत्यकामा आउने पहिलो बुद्ध कुन भन्यो भने चाहिँ विपश्वी हो नि, यसमा चर्चा गर्नै पर्दैन। नेपालको परिचय पनि स्पष्ट रूपमा भनेको छ। बिसी बिमक भनेर मैले तपाईँहरूलाई क्रम पनि भनेको छु, बिसी बिमक है, विश्व विपश्वी भनेर भन्छ है, सीबाट सिखी भनेर भन्छ। यसरी अन्य बुद्धहरू पाँचवटा बुद्ध आएका छन्, त्यो क्रम सोध्छ, क्रम पनि याद छ। विपश्वी पनि यो दुईवटा क्वेसन त्यो नहुन सक्छ। त्यसरी मैले यसलाई क्लियर आउट गरिदिएँ कि यदि क्वेसन आइहाल्यो भने पनि एउटा कुरा के बुझ्नुहोस् भने दुई तिनचोटि यस्तो खाले झुक्क्याउने होइन, दुइटै एन्सर हो कि होइन भन्ने। शिवदेव है भन्यो भने चाहिँ बरु स्वर्णको मुद्रा, सुनको सरी मुद्रा भन्छु, सुनको छाना हाल्ने भनेर प्रष्टै रूपमा सोध्न सक्छ, कुरा ख्याल गर्ने। अनि अँध्यारो युग भनेर भन्यो भने चाहिँ यदि मल्लकाल छैन, मल्लकाल नै हो मुख्य रूपमा मान्ने, तर यहाँ अहिर वंश भनेको छ। अहिर वंशको त धेरै तपाईँको व्याख्या नै भेटिँदैन होइन, धेरै शासन त्यो धेरै कुराहरू तथ्य तथ्याङ्क नै भेटिँदैन होइन। तर यहाँनिर अँध्यारो युग भनेर राखिदिएको रहेछ, ठिक छ है। अब यहाँनिर हेर्दै जाँदाखेरि चाहिँ यो दुइटै क्वेसन मैले क्लियर आउट गरिदिएको छु। मैले यसमा कुनै पनि एन्सर राइट भनिनँ, किनभने दुईवटा एन्सर उस्तै उस्तै छन् है। यो कुराले तपाईँले हेर्ने, शिवदेव छानो हाल्ने हुन् सुनको है, ठिक छ। यो कुराहरू चाहिँ ख्याल गर्ने भन्यो भने अब त्यसलाई छानो हाल्ने भनेपछि त तपाईँको स्वर्णिमय बनाउने भास्कर वर्मा भन्छ होइन, त्यो अनुसारमा त त्यो गलत भयो है। यो कुरा छ, यो कुरा ध्यान गर्ने, तर यो कुरा चाहिँ तपाईँले क्लियर आउट हुनु होला, ठिक छ। यो दिएका मध्ये यो कुरा चाहिँ तपाईँले हेर्नु होला, यहाँनिर मैले राख्दैछु कसले के गर्यो त भन्ने कुराहरू पनि सम्म, यो कुरा कन्फ्युज नहोस् भनेर।
सर, अनि भट्ट पुजारी राख्ने चाहिँ कसले?
भट्ट पुजारी एच मल्ल नि है, यो कैयौँ पटक सोधिएको छ, मैले इतिहास पढाउँदाखेरि पनि तपाईँलाई यो क्लियर भइसकेको कुरा हो। पशुपतिमा भट्ट पुजारी राख्ने राजा कौन? यक्ष मल्ल। उनलाई मण्डल, नेपाल मण्डलेश्वर पनि भन्न भनिन्छ, यमलेश्वर पनि भनिन्छ। एकीकृत नेपालका अन्तिम राजा हुन्। उनले आफ्नो राज्य विभाजन गरेर छोराहरूमा बाँडे भनेर भनेका छौँ। यो उहाँबाट पनि प्रश्न काट्छ, त्यो कुरा ख्याल गर्ने। नेपालेश्वर र नेपाल मण्डलेश्वरमा फरक छ। नेपाल मण्डलेश्वर भन्यो भने नेपाल मण्डलका अन्तिम राजा यक्ष मल्ल, र नेपालेश्वर भन्यो भने श्रीनिवास मल्ल। जय तपाईँको के छ त भन्यो भने यो कुराहरू नि सिद्धि नरसिंह मल्लका छोरा। ल, अब यहाँनिर अर्को क्वेसन छ, देहाका
इतिहासबाट सोध्छ कि सोध्दैन सर?
कसलाई?
टेक्निकललाई सर, यस्तो क्वेसन सोध्छ।
टेक्निकललाई सोध्दैन, ढुक्क हुनुहोस् है, तपाईँको सिलेबसमा छैन, यो चाहिँ सोध्दैन है। ल, अब जान्दा त्यति फरक पर्ने कुरो भएन। अब त्यसपछि अर्को हेर्नु त साथीहरू, यहाँनिर देहायका भनाइको बारेमा विचार गर्नुहोस् र सही भनाइ छनौट गर्नुहोस् भनेर भन्छ। उत्तर वाहिनी नदी भनेर तपाईँको ललितपुरको कर्मनसालाई भनिन्छ, उत्तर बहिनीको कर्मैनाश भनेर भनेको थिएँ है। उत्तर गङ्गा भनेर भनेको छ, सानो भेरी भनेर भनेको थिएँ। यसलाई मैले याद गर्दाखेरि कसरी सम्झाएको थिएँ भनेपछि सानी गङ्गा भनेर भनेपछि सानी गङ्गा है। यो अनि त्यसपछि उत्तर गया भन्यो भने चाहिँ उत्तरतिर त्रिशुल बोकी गया, को गयो त? शिव भगवान। उत्तरतिर भन्ने चाहिँ हिमालय भनेर बुझ्छौँ नि त होइन। त्रिशुल बोकी गया, त्रिशुलीको नदीको के हो त? उत्तर गया भनेर भन्छ। को गया त? शिव गया। त्रिशुल बोकी उत्तरतिर को गया त? शिव भगवान गया भनेर भन्ने यो कुरा यसरी बुझ्ने। त्यसैले हर हर महादेव पनि भनिन्छ त्रिशुली नदीलाई, हर हर महादेव भन्छु, तपाईँको हर गङ्गा पनि भनिन्छ। यो कुरा ख्याल गर्ने। भनेपछि 1 2 3 तिनवटा कथन सही छ भनेर यहाँनिर बुझ्नु पर्यो है। उत्तर गया, उत्तर गङ्गा र उत्तर वाहिनी है। ल, यसरी सम्झाएको थिएँ, यो नझुक्किने गरी सम्झिनु होला। सानी बहिनी सानो भेरी है। त्यसै गरी हाम्रो उत्तर वाहिनी उत्तर बहिनीको कर्मविनाश, उत्तर गया भनेपछि त्रिशुल बोकेर शिव भगवान उत्तरतिर गया भन्छ नि है। ल, अब 14 नम्बर क्वेसन छ, माथिल्लो त्रिशुल तपाईँको जुन त्रिशुली जलविद्युत आयोजनाको उत्पादन क्षमता 60 मेगावाट छ, ठिक छ। सोलुखुम्बुमा रहेको जुन बेसी जलविद्युत आयोजनाको चाहिँ 30 मेगावाट भनेको छ, होइन, त्यो चाहिँ 4.7 हो सुरुवाती समयमा। भनेपछि एक कथन राइट, दुई कथन रङ, एक मात्र सही, ठिक छ। अब यो लगाएको भने ठिक छ। अब त्यसपछि अर्को क्वेसन के छ भने नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भयो भनेर भनेको छ। यो पहिलो संशोधन कहिले भएको हो त? फागुन 16 गते भएको हो है, यो कुरा ख्याल गर्ने। त्यसै गरी दोस्रो संशोधन 2077 3 महिना 4 गते भयो भनेर बुझ्ने है। ल, इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थल कुन हो त? दोलालघाट हो। अब अर्को क्वेसन के छ यहाँ, माछापुच्छ्रे हिमालको उचाइ कति छ भनेर भन्छ। कति भनेको थियौँ? यसलाई सम्झिँदाखेरि मैले के भनेको थिएँ साथीहरू, यसलाई यो सम्झिन कसरी सकिन्छ भनेको थियौँ। माछापुच्छ्रे भन्दाखेरिमा यो माछाको पुच्छर, पुच्छर भने पुच्छर जस्तो यसरी पुच्छर 3, यो पनि पुच्छर छ, अनि 3 दुना 6, 6मा पनि पुच्छर छ, अनि 3 3 त्यहाँ 9, 9मा पनि दुइटै 9 9मा के छ त पुच्छर छ भनेर यसरी पुच्छर बनाउँदै हामीले सिकेका थियौँ। 3 दुना 6, 3 तिया 9 भन्दै यसरी ख्याल गरेका थियौँ। यो माछापुच्छ्रे पढ्ने बित्तिकै एउटा कुन चाहिँ हिमाल तपाईँले जान्नुपर्छ, माछापुच्छ्रे जस्तै माछापुच्छ्रे आयो भने चाहिँ अर्को हिमाल पनि सम्झिनु होला है भनेर भनेको थिएँ। त्यो हिमालको नाम ल भन्नुहोस्, कुन चाहिँ हो? ल, कुन चाहिँ? कान्जिरोवा हिमाल। गुड। कुन हिमाल त? कान्जिरोवा हिमाल। कान्जिरोवा पनि किन भनेको थिएँ मैले? यो दुईटाको कमन कुरो के भनेको थियो? कान्जिरोवा र माछापुच्छ्रेको दुइटै मिल्ने कुरा के भनेको थियौँ हामीले? भनौँ त साथीहरू, के थियो?
बिचमा 8 8।
दुइटै भनेको चाहिँ के छ त भने तालमा देखिने छाया, दुइटैको छाया तालमा देखिन्छ। जस्तै माछापुच्छ्रे फेवा ताल होइन, कान्जिरोवा र काशी तपाईँको सिस्ने हिमाल होइन, हामीहरू जुन कहाँ देखिन्छ कान्जिरोवा र सिस्ने भन्ने रारा तालमा देखिन्छ भनेर भनेको थियौँ। भनेपछि कान्जिरोवा हिमालको उचाइ भन्यो भने 3 तपाईँको 6 अनि त्यसपछि 8 8, जसको बिचमा 9 9 भए जस्तै यसको 8 8, सेम सेम कुराहरू यसरी ख्याल गर्ने मैले जोड्ने प्रयासहरू गरेका थियौँ। ल, अब त्यसपछि अर्को के रहेछ त भन्दाखेरिमा यहाँनिर स्यार्पु ताल नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। स्यार्पु, पुबाट पूर्वी रुकुम, तर वास्तवमा हो पश्चिम रुकुम भनेर भनेको थिएँ। कतिको याद छ साथीहरूलाई? कहाँ रहेछ त? पश्चिम रुकुम है। कहाँ रहेछ त? पश्चिम रुकुममा। स्यार्खु भन्यो भने, ख भन्यो भने कास्की, फेरि स्यार्खु भन्यो भने कहाँ चाहिँ? कास्की है। स्यार्खु, स्यार्पु भन्यो पूर्वी रुकुम, सरी पश्चिम रुकुम है। पूर्वी रुकुम सम्झेर तर पश्चिम रुकुम है, वास्तवमा मैले सम्झाउँदाखेरि त्यसरी भनेको थिएँ। अब कास्की भनेर भन्छ यहाँ भयो है। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति भनेर भन्छ, यो भनेको 29-26 भनेर भन्छौँ। त्यसो भने चीनसँग कति छ साथीहरू? यसमा चीनसँग कति जोडिएको छ?
1236।
हो, चीनसँग कति जोडिएको छ? 1236 हो भनेर कसरी पढाएको थियौँ? 1 2 3 चीन, यसरी पढ्ने भनेको थिएँ। 1 2 3 चीन। अब यो सबै जोड्यो भने कति हुन्छ? 6 हुन्छ। भन्यो भने 1236 किलोमिटर। भनेपछि भारतसँग कति छ भन्यो भने भारतसँग कति छ?
1690।
1690 है। यो कुराहरू ख्याल गर्ने। ल, यो याद छ, याद हुनुपर्छ, हुन आवश्यक छ। अगाडि बढौँ। त्यसै गरी पूर्वीदेखि पश्चिमको क्रम कुन ठिक छ भनेको छ। यो चाहिँ नदीहरू दिएको छ। यो नदीहरू कुन चाहिँ नदीका सहायक नदी हुन्? कुन चाहिँ नदीका सहायक नदी हुन् साथीहरू भनौँ त?
कोशी नदी। कोशी।
कोशी नदीका सहायक नदी हुन् भने यो कोशी नदीका सहायक नदीमा पूर्वदेखि पश्चिमको क्रम दिएको छ है। के के रहेछ त, कसरी याद गर्ने त भन्यो भने यसलाई सम्झिँदाखेरि है, त अरुणलाई दुध लिन तामा र सुनको भाँडा बोकेर इन्द्रावती जा भनेर पढाएको थियौँ है। के त? त अरुणलाई दुध लिन के को भाँडा लिएर चाहिँ, के को हामीले के भनेको थियौँ, के को रहेछ? तामाको भाँडा बोकेर त इन्द्रावती जा भनेर भन्यौँ। भन्यो भने के रहेछ त? यो सूत्र हो है। अगाडि हामीले तबाट तमोर, अरुणलाई दुध लिन, दुधकोशी लिन लिख्यो, तामा र के को त सुनको भाँडा बोकी कहाँ जा? इन्द्रावती जा भनेर यसरी पढ्ने है। यो कुरो ख्याल गर्ने। अब त्यसपछि महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने पहिलो लिच्छवी राजा को हुन् त? प्रथम लिच्छवी राजा भन्यो भने प न भनेर भनेको थियौँ। परम भट्टारक, पबाट आउने भन्यो भने प न, परम भट्टारक है भन्यो भने चाहिँ तपाईँको नरेन्द्र देव। पर्ण पुराण नाम गरेको मुद्रा पनि प्रचलनमा ल्याउने को हुन् त? नरेन्द्र देव है। ल, त्यसै गरी चालु तपाईँको 16औं योजनाको तपाईँ के छ त भनेसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ नेपालले भनेर भन्छ। कति छ भनेर भन्यो भने 2351। कसरी सम्झिने? 2351, 2351 अमेरिकी डलर है। अर्थात् तपाईँको 2351 पढ्दाखेरि चाहिँ यसरी पढ्ने है, 235 235 235। तर कति हो त? कति प्रति व्यक्ति भनेको एक व्यक्तिको होइन भन्यो भने 1 2351 अमेरिकी डलर। ठिक छ यो कुरा। अहिले कति छ साथीहरू? हाल कति छ?
1500।
हो, हो, 15 16 17 16 होइन, 15 17 भनेर लेख्ने है।
14।
हाल भन्यो भने यसरी सम्झिने कि अलि फरक ढङ्गले पढ्ने है। 15 17 15 17। अनि त्यसपछि अर्को के भनिरहेको रहेछ भने यो जुन अहिलेको हालकै मात्र धान दिवस भनेर भन्छ, यो हालको धान दिवसको नारा के हो भनेर भन्छ। यो सुरुमा मैले लेखाएको थिएँ होला, अगाडि नै मैले लेखाएको थिएँ। धान दिवसको नारा के रहेछ साथीहरू? हालको धान दिवस अहिले भर्खरै मात्र छन्। अहिलेको धान दिवसको नारा के रहेछ? धान बालीको सघनता है। के रहेछ? धान बालीको सघनता। के भन्यो? खाद्य सुरक्षा र आत्मनिर्भरता। खाद्य सुरक्षा र के रहेछ? आत्मनिर्भरता है। यो कुरो ख्याल गर्ने। ठिक छ, गाह्रो छैन होला है। यो कुराहरू याद गर्नु होला साथीहरूले है। त्यसपछि अर्को के रहेको छ त? धान बालीमा सघनता है, खाद्य सुरक्षा र आत्मनिर्भरता। ल, यो कुराहरू तपाईँले हेर्नु। अब अर्को रहेको छ यहाँनिर कोप 30 सम्मेलन कहिलेदेखि कहिलेसम्म भयो भनेर भन्छ। कोप 30 केसँग जोडिएको छ, केसँग सम्बन्धित छ साथीहरू कोप 30 भनौँ त?
जलवायु
हो, के त?
हरितगृह ग्यास।
हो, हरितगृह ग्यासको उत्सर्जन अर्थात् तपाईँको केसँग त? जलवायु परिवर्तन र वातावरणसँग जोडिएको कुरा हो है। कसरी त्यसको त्यसलाई कम गर्ने भन्ने कुरा हो है। यो कुरा ख्याल गर्ने। अब यसलाई कसरी पढ्न सकियो यो भन्यो भने चाहिँ प्रायः जस्तो अहिले नोभेम्बरमा हुने गरेको छ है। कहिले हुने गरेको छ त अहिले? नोभेम्बर। त्यसैले यो कुरा ख्याल गर्ने है। अब नोभेम्बरमा हुने गरेको छ त भन्यो भने कहिले रहेछ त? यहाँ तपाईँले देखिरहनु भएको छ 2025 नोभेम्बर 10देखि 21सम्म। ठ्याक्कै यो पढाउनुको दिनमा हाम्रो के थियो त भने यही कुरा थियो है, अर्थात् यही टपिक हाम्रो थियो, पढिरहेको थियौँ। यो कुरा चाहिँ ख्याल गर्ने है, यसलाई चाहिँ हेर्नु होला तपाईँहरूले। अब त्यसै गरी यो भयो है कोप सम्मेलन। पहिलो कोप सम्मेलन कहाँ भयो भनेर भन्ला, जर्मनीमा भयो होइन। यो कुराहरू छ। सविता भण्डारी पहिलो महान्यायाधिवक्ता कहिले भयो त भन्यो भने कहिले भयो त? 2082। कहिले त? भदौ 29 गते। भदौ 27 गते को आयो त साथीहरू? भदौ 27 गते कसको इन्ट्री भएको थियो साथीहरू? ल भनौँ त।
सुशीला कार्की।
हो, सुशीला कार्की चाहिँ कहिले त? भदौ कति गते त? 28, सरी 27 गते है। ल, समूह I र समूह आइ बिच जोडा मिलाउनुहोस् भनेको छ। अब राष्ट्रिय कर दिवस भनेको छ। अब कर दिवस कहिले मनाइन्छ भनेर भन्ला।
मङ्सिर 1।
कहिले? मङ्सिर 1। भ्याट लागू भएको पछि चाहिँ यो कर दिवस मनाउन थाल्यो, यो मङ्सिर 1 हो। राष्ट्रिय शिक्षा दिवस भनेर भनेको छ है। असोज 2 गते राष्ट्रिय शिक्षा दिवस है।
2।
त्यसै गरी 2मा शिक्षा, 3मा संविधान है, 6मा सामाजिक सेवा दिवस, ठिक छ। अनि राष्ट्रिय उद्योग दिवस भन्ने चाहिँ 9 भनेको छ। यसको एन्सर के छ त? तपाईँले लाउनु भयो होला, यो चाहिँ सही विकल्प हो। अब जेनजी पुस्ता भनेको कहिले हो भन्ने चाहिँ अब जेनजीहरूले जेनजीको बारेमा सोधेर मैले भयो त यो त जानि नै हाल्नुहुन्छ है। तपाईँको 1900 तपाईँको कहिले छ 97बाट 2012सम्मको जन्मेकाहरूलाई के भन्छ? जेनजी जेनेरेसन भनेर भन्छ। दृष्टिविहीन महिला T20 तपाईँको विश्वकप 2025को उपविजेताको थियो नेपाल है। त्यसपछि उपविजेता नेपाल थियो भने साथीहरू विजेता राष्ट्र को थियो होला ल भनौँ त?
भारत सर।
है, भारत।
भारत।
गुड, भारत थियो। अब यो किरिबाटी बीचको दौत्य सम्बन्ध हो है, कहिले भयो भन्छ? 2024मा है, जुलाई 17। अनि यहाँ कर दिवसको नारा के हो भन्छ? कर प्रणालीको साथ लगानी र आधार भनेको छ। यो दुईटा नारा सोधेको रहेछ है, अब दुईटा नहुनु पर्ने हो, एउटै प्रकारको क्वेसन भयो। ल, अब यो नराख्नुपर्ने क्वेसन हो, यो पुरानो भइसक्यो, तैपनि ठिक छ।
सर, त्यो किरिबाटीसँग जुलाई 18 हुन्छ। तपाईँले सातमा एक जोडेर आठ भनेर भन्नुभएको थियो, अनि बुकमा पनि
यसमा चाहिँ जुलाई 18, 17, 17 रहेछ यहाँ, 14 जुलाई 17। मैले पनि त्यही नै सोचेँ, किनकि यहाँनिर फेरि मैले त्यो आठै भनेको
अप्सन सी, सीमा छ नि त, 18 सी हुनुपर्ने जस्तो लाग्यो।
है मैले।
सर, तर गोरखापत्रमा 17 दिएको छ त।
गोरखापत्र हेर्ने होइन नि त हजुर, गोरखापत्र त हेर्ने हो कि अब तपाईँले फेरि सर गोरखापत्र नहेरी हुन्छ भन्ने होला, अफिसियल भन्ने हो कि। जस्तै तपाईँहरूको के छ त भने हामीले तपाईँले कसमा हेर्नु सक्नुहुन्छ भने जुन हाम्रो वेबसाइटमै दिएको हुन्छ क्या है, यो कुराहरू हेर्ने, त्यसमा चाहिँ दिएको अनुसार चाहिँ 17 छ, 17 भन्छु हाम्रो कति त 18औँमा छ। यो कतिौँ राष्ट्र अरे साथीहरू यो हाम्रो नेपालसँग दौत्य सम्बन्ध?
एक सय 83।
193।
कतिौँ?
183।
एक सय है,
एक सय 83।
83।
ल 183। ल यो कुरा हेर्ने।
सर, यसमा चाहिँ जुलाई 18 हो सर।
रोक्नुहोस् है, म यसलाई कन्फर्म चाहिँ गरौँला। जुलाई 17, 1 र 7 जोडेर 8 भनेपछि 17 यति नै हुनुपर्ने हो। 17 कि 18 हो साथीहरू? 17 18 मध्ये।
18 भन्नुभएको तपाईँले जुलाई सातौँ महिना अनि एक जोडेर आठ हुन्छ, 18 भन्नुभयो।
हो, म एकचोटि कन्फर्म गर्छु।
त्यही भन्नुभएको
मलाई 17 र 18मा कन्फ्युज भयो म, किनभने है ठिक छ। ल यसलाई अहिले कन्फर्म गरौँला। 17 एकमा आठ जोड्यो भन्न त मैले भन्न त यो एक र सात र यो जोड्ने कुरा त गरेकै हो, तर 17 नै हो जस्तो लाग्छ, तै पनि हेरौँला। ठिक छ, के छ यसलाई चाहिँ अहिले होल्डमा राख्नुहोस् है, कन्फर्म नगरी त अहिले भन्ने कुरो भएन, यही नै होला, नत्र यो छँदैछ 18 वाला। अब ध्यान दिएर हेरौँ साथीहरू, यसमा चाहिँ अगाडि के रहेछ, कर प्रणालीको साथ कर लगानीको आधार भनेर भनेको छ, यो कुरा ख्याल गर्ने। अनि त्यसपछि तल हाम्रो के छ त भने यहाँनिर तपाईँहरूको यो कोपको कुराहरू छ, जस्तै कोपहरू, कोप सम्मेलन भनेर भनेको छ, विभिन्न कोप सम्मेलन छन् है। कोप सम्मेलन जुन छन् है, यो कोप सम्मेलन यो पुरानो लिस्ट छ पुरै है, सबै कुराहरू पुरानो दिएको छ यसमा, सबै 28, 27, 26, 25 भनेको छ है। हामीले यदि सकिन्छ भने है पहिलो पाँचवटा है सम्झिन सकियो भने, पहिलो पाँचवटा र अन्तिमको पाँचवटा सम्झिन सक्यो भने अति नै उत्तम है। मैले तपाईँहरूलाई त पहिलो पाँचवटा त तपाईँहरूलाई भनिदिनै सकेको छु। पहिलो पाँचवटा भन्ने चाहिँ टप तिन त तपाईँले प्रष्टै रूपमा भन्नुहुन्छ। पहिलो कहाँ भयो साथीहरू, ल भनौँ त?
जर्मनी, बर्लिन।
जर्मनीमा भयो। अनि त्यसपछि दोस्रो कहाँ भएको थियो साथीहरू?
स्विजरल्यान्ड।
जेनेभा, स्विजरल्यान्ड। अनि तेस्रो कहाँ भयो? क्योटोमा भयो होइन। अब यति त तपाईँलाई याद छ होइन। चौथो भन्यो भने अर्जेन्टिना, पाँचौँ भन्यो भने जर्मनीमा हो फेरि। भनेपछि अहिले टोटल भनेको कतिवटा कोप सम्मेलन भइसकेका छन् त साथीहरू, ल भनौँ त?
30वटा।
30वटा भइसकेका छन् होइन। 30वटा भइसकेका छन् भन्यो भने चाहिँ अब यो 30वटामा चाहिँ तपाईँले देख्नुपर्ने हिँड्नुपर्ने कुराहरू भनेको यहाँ दिएको भने अब मुख्य रूपमा हामीले तेस्रो कोप सम्मेलन कहाँ भयो? कहाँ भएको थियो साथीहरू?
कुन सर?
हजुर, कहाँ भयो?
कुन भन्नुभएको?
तेस्रो वाला, तेस्रो चाहिँ भनेको मैले।
तेस्रो त क्योटो, जापानमा।
हो, तेस्रो भनेको चाहिँ हाम्रो के भएको? तेस्रो, तेस्रो, सरी, तेस्रो भन्छु, तिसौँ। तेस्रो त भयो, तिसौँ कहाँ भयो? ब्राजिलको बेलीमा भयो।
बेलिम।
25मा भएको ब्राजिलको बेलीमा भयो। अब योभन्दा अगाडिको चाहिँ पाँचवटा जाँदा सहज होला कि। अब यति लामो चाहिँ यो पुरै याद गर्न सके त राम्रै कुरा हो, अब बिग्रिने कुरो त केही होइन। जस्तै अब तिसौँ भयो हाम्रो, तिसौँ कहाँ भयो त भन्यो भने बेलिममा, ब्राजिलमा भयो है। बेलिम ब्राजिल भयो। यो त मैले तपाईँलाई भनेको छु भर्खरै, अहिले पनि हामीले पढ्यौँ, माथि पनि पढ्यौँ होइन। कोपकै कुरा पढ्या हो त्यो 2025 तपाईँहरूको है। अब नोभेम्बर 10देखि 21सम्मको। अनि कोप 29 कहाँ भयो भनेर भन्ला, 29औँ कहाँ भएको थियो ल भनौँ है। कोप 29औँ कहाँ भएको थियो? बाकु अजरबैजान।
अजरबैजान।
है, बाकु अजरबैजान, ठिक छ। अब 28औँ कहाँ भयो त भनेर भन्यो भने 28औँ कहाँ भयो त, कोप 28 कहाँ भयो त भने दुबईमा भयो। अर्थात् दुबई अर्थात् हामीले के छ त युएई, अब जे लेख्नुहोस् होइन, युएई। अब 27 कहाँ भयो त? पाँचवटा है साथीहरू, पाँचवटा मुख्य। 27औँ कहाँ भयो होला भन्नु त साथीहरू? इजिप्टमा भयो। कहाँ भयो त? इजिप्टमा भयो, ठिक छ, इजिप्टमा भयो। 27औँ कहाँ भयो त? इजिप्टमा भयो। अब अन्तिम भनेको कति हो त हाम्रो? अब कति हो त?
हाम्रो 26औं कहाँ भयो भन्ने छ, सकिन्छ भने 26औं याद गर्ने। 26औं शिखर सम्मेलन कहाँ भयो त? युकेमा भयो। यो कुरा चाहिँ ख्याल गर्ने। अहिले अब 31वटा भइसकेको छ, 31 हुने भनेर तपाईँको निर्णय भइसकेको छ। 31औं शिखर सम्मेलन कहाँ हुने भनेको छ त? कहाँ हुने भनेको छ साथीहरू?
अस्ट्रेलिया।
हो भन्यो भने यहाँ भनिसकेको छ, यो कुरो ख्याल गर्ने है। यी कुराहरू हेर्न सकिन्छ, यो कुरा चाहिँ ध्यान दिने। ल, अब यसपछि बाँकी रहेको कुराहरू यो भनेको यसरी हेर्न सकिन्छ। अब यो जोडा मिलाउन सकि नै हाल्नुहुन्छ। जस्तै अहिले 28औं कहाँ भयो त भन्यो भने 28औं सहजै रूपमा दुबईमा भएको कहाँनिर छ त? दुबई यहाँनिर छ। अब कको तपाईँको 3 भएको कहाँ छ? कको 3 भएको यो दुईवटा रहेछन्, यो र यो एन्सर हुने भएन, कुरो भएन। अब त्यसपछि
सर 26 युकेमा छ त।
हजुर 26 युकेमा भने होइन त मैले 26।
मड्रिड भने त स्पेन भयो नि।
कहाँ मड्रिड लेखेछ त?
अघि मड्रिड भन्नुभयो जस्तो लाग्यो।
न यहाँ हेर्नु न, यहाँ युके 26औं युके, मैले यहाँ क्वेसन त हेरेकै छैन। यहाँ 26औं युके भनेर है, 26औं युके, 27औं इजिप्ट है।
ए
यहाँ त मैले क्वेसन हेरेकै छैन, ठिक छ। ल, अब त्यसपछि बाँकी रह्यो के त भन्दाखेरिमा अब 26औं कहाँ भयो त भन्यो भने यहाँ 26औं रहेछ उहाँले चर्चा गरेको। 26औं कहाँ भएको त? युकेमा भएको। ए साथीहरू, युके त छैन त यहाँ। युके नभए पनि युकेको सहर त मेड्रिड, यो हुने कुरो भएन, ग्लास है यहाँ भयो, सरी 25मा गएछ फेरि 26 है, युकेमा भयो, युकेको सहरको नाम मात्र दिएको रहेछ नि त। अनि त्यसपछि 27औं कहाँ भयो साथीहरू? 27औं कहाँ भयो त? इजिप्टमा भयो। 27औं कहाँ भयो त? इजिप्टमा भयो। सरम इल तपाईँको सेक भन्ने भयो त यो सहरको नाम हो, साम इल सेक है। अब त्यसमा बाँकी रहेको 25औं कहाँ भयो त? अब 25औं भयो मेड्रिडमा भयो। भनेपछि घको कति हुनु पर्यो? 2, ठिक छ। ल साथीहरू, 50वटै क्वेसन छन् क्या। ल, त्रिचन्द्र कलेजको स्थापना कुन सालमा भयो भनेर भनेको छ। यो भनेको 1975मा भएको है। कहिले भएको रहेछ त?
सर पठाएको पिडिएफ र यसमा त फरक छ सर क्वेसन।
1975। हजुर।
पठाएको पिडिएफ र यसमा फरक पर्यो सर।
त्यो नाच हो नि त।
त्यसको आउँछ, त्यसको चिन्ता नगर्नुहोस्, त्यो तपाईँको वाला पनि आउँछ।
पिडिएफ।
अहिले चर्चा गरौँ अन्तिममा है, केही क्वेसन होला नि, केही क्वेसन नहोला नि। ल, अब यहाँनिर के छ साथीहरू, यो कुरा के गर्दैछ भने अंशुवर्माले के गर्यो? मानदेवले मनाङको मुद्रा लियो, ठिक छ। अंशुवर्माले के गर्यो त? अंशुवर्मा वर्माले गुप्तसँग चलायो, ठिक छ। पृथ्वी वीर विक्रम शाह नरेन्द्र देव भनेको छ। पृथ्वी वीर विक्रम शाह के हो त? नारायणहिटी सारिएको, ठिक छ। नरेन्द्र देव को हो त भन्यो भने भोटो जात्राको प्रचलन ल्याउने भनेर भन्छ। अब यही छ, यहाँ मिलाइसकेको रहेछ है। तपाईँको यो मिलेकै ठिकै होला। मेरो एकको कको 3 भनेको छ, कको 3 ठिक छ। खको 4, खको 4 ठिक छ। गको तपाईँको के रहेछ त भन्यो भने हाम्रो 1 हुनु पऱ्यो, गको 2, ल ठिक छ है। नेपालको अन्तरिम संविधान 2063 चौथो संशोधनले नेपालमा गणतन्त्र स्थापना गर्यो, ठिक छ। त्यसै गरी तपाईँहरूको नेपाल अधिराज्यको संविधान 2015को पञ्चायती शासनको व्यवस्था गरेको होइन यसले है, व्यवस्था गरे होइन यसले है, यो कुरा बुझ्ने। संविधान भएको सरी निर्वाचन भयो त्यसपछि यो। त्यसपछि नेपालको प्रथम पटक जनमत सङ्ग्रह कहिले भएको थियो भने चाहिँ यो भनेको सम्पन्नै भएको कुरा गर्दैछ 2037 साल वैशाख कति गते, हाम्रो 20 गतेको कुरा गर्दैछ है, यो कुरो ख्याल गर्ने। अब त्यसपछि नेपालको संविधान जुन 2019 छ, यो नेपालको सबभन्दा लामो संविधान हो भनेर भनिरहेको छ। लामो संविधान हुने चान्सै भएन है। भनेपछि के भयो त? 1 र 3 चाहिँ राइट छ, अरू के छ त? गलत छ भन्ने कुराहरू यसरी संहिता हुन्छ। ल, अब यहाँनिर अर्को क्वेसन, भाषा र उक्त भाषाको परिवार भनेको छ। मैथिली भाषा कहाँ पर्छ?
नेपालको लामो संविधान कुन हो र सर?
हजुर,
लामो संविधान कुन हो र नेपाल?
अब लामो संविधान भने सबभन्दा बढी धारा अहिले कसमा छन्? धारा
अहिलेकै छ 72मा।
हो है, अब त्यो भन्नुपर्छ त होइन, त्यहीबाट त बुझिहाल्नुहुन्छ। ल, अब यहाँनिर के छ त? उक्त भाषा परिवार बिचको जोडा मिलाउनुहोस् भनेर भन्छ। मैथिली भाषाको भाषा परिवार कुन हो त? बारबेली हो। झाँगडको भाषा परिवार भनेको चाहिँ के हुन्छ? द थ भनेको थियो हामीले, द्रविड होला। नेवारी भाषा भनेको छ भोट बर्मेली होला। सतारको भनेको चाहिँ आग्नेली होला। ठिक छ यो कुरा। ल, विश्व इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुन हो भन्छ? म्याग्ना कार्टा हो, म्याग्ना कार्टा। अब यहाँ अर्को एन्सर पनि लागेको छ, यही हो है साथीहरू, यो बुझ्नु होला, म्याग्ना कार्टा। ल, त्यसपछि के छ त?
यही म्याग्ना कार्टाको दुईवटा क्वेसनसँगै रहेछ। ल फेरि नराख्नुपर्ने एउटै कुरा त है। 1215मा म्याग्ना कार्टा जारी हुँदा हस्ताक्षर गर्ने बेलायती राजा कोन भनेको छ? जोन द्वितीय हो। अब जोन द्वितीय हुन्, त्यसपछि कहाँ छ त तृतीय पनि रहनुपर्ने त यहाँ राखेको रहेनछ। हेनरी तृतीयले तेस्रो फाइनल म्याग्ना कार्टामा हस्ताक्षर गरे। हेनरी तृतीयले कसमा गरे त? फाइनल म्याग्ना कार्टामा हस्ताक्षर गरे भने चौथो पटकको संशोधनमा कसले हस्ताक्षर गरेका हुन् साथीहरू? ल भनौँ त, चौथो पटकको संशोधनमा कसले हस्ताक्षर गर्यो?
एडवर्ड।
एडवर्ड।
हो।
एडवर्ड।
हो, किङ एडवर्डले। नेपाल एकीकरण अभियानमा काजी सेनापति अर्थात् तपाईँको कालु पाण्डे, जसलाई हामी वंशीधर पाण्डे पनि भन्यौँ, कुन युद्धमा मारिएका थिए? मकवानपुर, नुवाकोट, कान्तिपुर र किर्तिपुर। कसको त? किर्तिपुरको। कतिौँ युद्ध? पहिलो, दोस्रो, तेस्रो, कुन चाहिँ? कतिौँ?
पहिलोमा।
हो, पहिलोमा है, पहिलो युद्धमा। कहिले त? कहिले, मिति कति थियो? साल मात्रै भए पनि भनौँ त।
1814 जेठ 19।
1814। ल गुड। अब ध्यान दिने। अब त्यसपछि फिफा विश्वकप 2034मा कहाँ आयोजना हुने भएको छ भनेर भन्छ। कहाँ हो त? साउदी अरबमा हुन गइरहेछ भनेर बुझ्ने है। अब हुन गइरहेको कहाँ हो त साथीहरू? अब हुन गइरहेको कहाँ हो आइरहेको 2026मा?
अमेरिका।
Canada, Mexico.
Canada, Mexico र अमेरिका। आर्थिक वर्ष दुई अहिले तपाईँको
30 चाहिँ कहाँ हुन्छ त? 30।
हजुर।
फिफा विश्वकप 30, 2030।
2030को चाहिँ तपाईँहरूको तिनवटा कन्टिनेन्टमा हुन गइरहेछ है। तपाईँको जुन वर्ल्ड कप छ नि, 30को चाहिँ तिनवटा कन्टिनेन्ट भन्यो भने एउटा अफ्रिका है, त्यसै गरी हाम्रो अफ्रिकापछि अर्को भनेको युरोपै छ। युरोपपछि हाम्रो के छ त भन्यो भने अर्को चाहिँ हाम्रो अर्जेन्टिना भन्छु, सरी, के भन्छ, साउथ अमेरिका भनेर यो तिनवटा कन्टिनेन्टमा भइरहेछ। पोर्चुगल भयो एउटा कन्ट्री कुराहरू है, त्यसपछि पोर्चुगल पछि हामीले स्पेन भयो होइन, यो भनेको युरोपका भए। अनि अफ्रिकन कन्ट्री भनेको अहिले एफ्रिकन कप भएको जुन मोरक्को भन्ने देशमा। अनि त्यसपछि बाँकी रहेका केही खेलहरू अर्जेन्टिना, पाराग्वे र उरुग्वे भन्ने राष्ट्रमा पनि भइरहेछन्। त्यसैले तिनवटा कन्टिनेन्टमा भइरहेको पहिलो विश्वकप हो भनेर यसरी बुझ्दा हुन्छ। 2030मा हुन गइरहेको विश्वकप 30 तिनवटा कन्टिनेन्टमा हुन गइरहेछ है। ल त्यसपछि 34मा हुन गयो। 34 भनेको साउदी अरेबियाले गर्दैछ। अब गयो अहिले भर्खर, अब 26मा हुने त छँदैछ। अहिले अब बजेटको कुरा त तपाईँको 19 खर्ब 64 अर्ब बुझि नै हाल्नुहुन्छ यो। ल नेपालको हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम हो छायानाथ राष्ट्रिय निकुञ्ज, ठिक छ। यसको क्षेत्रफल पनि ठिक छ, मुगु जिल्लामा पर्छ, ठिक छ। वन मन्त्रालयको प्रस्तावना त यति गते तपाईँको के भयो त, मन्त्री परिषदले के गर्यो, निर्णय गर्यो। तपाईँको वयस चाहिँ तपाईँको 13 13 गते भदौ 13 है, यो ठिक छ। राजपत्रमा असो 23 गते सबै ठिक छ है।
सबै ठिक छ।
ल भनेपछि फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता नेपोलियन बोनापार्टले सम्हालेका हुन् भनेर भन्छ। अब ध्यान दिनुहोस् है साथीहरू, नेपोलियन बोनापार्ट त आए, तर एक्कासी आए त? ल भनौँ, फ्रान्सका राज्य क्रान्ति हुँदाखेरि लुई सोह्रौँ, फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई सोह्रौँ थिए। गलत कुन हो भनेको छ? गलत होला, गलतको ठिक छ, गलत कुन हो भनेको छ, ठिक छ। अब ध्यान दिने, फ्रान्सको राज्य क्रान्तिपछि शासन नेपोलियन बोनापार्ट आए, आए कि आएनन् भन्ने कुरा भन्नु होला। फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि त्यहाँका शासक थिए लुई दोस्रो भनेको छ। अब यो हुने कुरो त भएन, चान्सै छैन। अब यहाँनिर के छ भने तपाईँले बुझ्दै जाँदाखेरि यो जुन नेपोलियन बोनापार्टलाई के पनि भनिन्थ्यो भनेर भनेको थिएँ मैले तपाईँलाई, ल भनौँ त, के भनिन्थ्यो अरे?
पुत्र।
हो, फ्रान्सेली राज्य क्रान्तिका पुत्र भनिन्छ भनेर त भनेको थियौँ। अनि फ्रान्सेली राज्य क्रान्तिका अग्रदूत कसलाई मानिन्छ?
रुसो।
कसलाई चाहिँ? रुसो है। तपाईँको के छ त, के भन्छ त, फ्रान्सेली राज्य क्रान्तिका अग्रदूत भनेर
X cube by three plus b times square by two
है, यो कुराहरू ख्याल गर्ने भनेपछि Napoleon Bonaparte. अब हल्ला नगरौँ न साथीहरू।
plus k by मान C1 एउटा।
अब यहाँनिर एउटा कुरा के छ भने तपाईँहरूलाई यहाँनिर कुन चाहिँ राजा थिए त, ल भनौँ, सोह्र दोस्रो रहेछ यहाँ, सोह्रौँ हो कि चौधौँ हुन् कि पन्ध्रौँ थिए, ल भनौँ त।
लुई 16।
16।
लुई सोह्रौँ है, ठिक छ, यो कुरा ख्याल गर्ने। ल है, ल यो कुराहरू हेर्नु होला। हिन्दू धर्मको प्रचलित नवग्रहमा कुन पर्दैन भनेको चाहिँ यो अरुणको कुरा यो त धर्मबाट काट्या रहेछ है।
लिम्बू भाषाको चलचित्र भनेको छ। टाइम कति? 8:15 भइसकेको छ। अलि मैले एन्सर मात्र भने है साथीहरू। तखेवा, यो हेर्नु होला। युएनइपीको प्रधान कार्यालय कहाँ छ? युएनइपीको प्रधान कार्यालय युनाइटेड नेसन तपाईँको इन्भाइरोमेन्ट प्रोग्राम हो, यो केन्यामा रहेको छ, नैरोबी सहर हो, यो हेर्ने है। नेपालको संविधान कसले प्रमाणित गरेका हुन् भनेर भनेको छ। प्रमाणित कसले गर्यो त? रामवरण यादवले के गरेका हुन् त? प्रमाणित गरेका हुन् है। पारित चाहिँ यिनले गरे, पारित भन्छ। अब तपाईँको संविधान सभाबाट पारित गर्ने सुभाष चन्द्र सुभाष नेम्वाङ भयो, तर प्रमाणित गर्ने भनेको अधिकार त्यसलाई हुँदैन, राष्ट्रपतिलाई हुन्छ, राष्ट्रपतिले गरेका हुन् है। सौर योजनाको अन्त्यसम्म रोजगारी दर, बेरोजगारी दर है, बेरोजगारी भन्दो रहेछ, बेरोजगारी दर कति? 5%। यो मैले भनिदिइसकेको छु तपाईँहरूलाई कसरी सम्झिने, 5 5 5 पैसाको काम छैन भनेर भन्यो। धेरै वडा भएको तपाईँको उपमहानगरपालिका कलैया होइन, 27 वडा है, 27 छ जस्तो लाग्छ, हेर्नु होला त्यो 27 वडा है। सबभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज, ठिक छ। के भने रहेछ? जोडा कुन गलत छ भने रहेछ, नमिल्ने जोडा। तराई प्रदेशको सबभन्दा ठुलो भनेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कमेन्ट गर्नुहोस् साथीहरू, कति छ? 9 6 8 है, के हो त? 9 6 8, 9 6 8 गरेर केटोले भनेर भनेको छौँ, सिकाएको छु मैले यसरी। त्यसपछि बाघ संरक्षणको लागि स्थापना भएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज, ठिक छ भने गौरी गाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज राष्ट्र भनेर खप्तड भनिरहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज के को लागि प्रसिद्ध हो भन्नु त ल? के को लागि हो खप्तड राष्ट्रिय निकुञ्ज प्रसिद्ध? के थियो?
वन कुकुर हो त्यो, बिरालो के हो?
ए, तपाईँको जङ्गली कुकुर, ठिक छ है, ठिक छ। वन कुकुर भने नि भयो, जङ्गली कुकुर भने नि भयो। ल, अब सोम वंशले नेपालमा कति वर्ष शासन गर्यो भनेको छ। यो मैले प्रष्ट रूपमा तपाईँलाई एथेन्टिक रूपमा छैन, यो धेरै स्रोतमा भेटिँदैन, केही इतिहासकारहरूले भनेको छ तर फरक फरक कुराहरू भनेको छ, यकिन छैन, नेपालको परीक्षामा पनि छैन भनेर, तर यहाँ राखिएको छ। यसमा भेटिने भनेको छुटपुट भेटिने पनि कति हो त भन्दाखेरिमा यो अलिक बढी नै रहेछ है। यसमा चाहिँ यो 355 चाहिँ होइन हो साथीहरू है, तपाईँको 333 वर्ष है, यसकै आसपासमा तपाईँको भेटिने हो, तर यहाँ 355 भनेको छ है। यो तपाईँको यस्तो रहेछ कहीँ 333 यति छ, यहाँ रहेनछ, यहाँ 333 भन्छु, 333, सरी 333 होइन 353 हो, तलमाथि भएछ, 353 हो यहाँ, यसै देखिन्छ, तर एकिन भेटिँदैन, फरक फरकले फरक फरक भनेको छ, एकिन छैन है। भन्यो भने 355 रहेछ, नजिक नजिकै नै पर्छ त्यो भने यो लगाउँदा हुन्छ, नत्र भने एकिन यो अलिक बढी भेटिने, कहीँ कहीँ मैले अघिकै भनेकै डाटा पनि भेटिन्छ, यही 333 पनि भेट्नुहुन्छ होला है अघिकै कुराहरू, तर एकिन छैन। अब सोधिराखेको रहेछ यहाँ अहिले भन्यो भने अब यहाँनिर तपाईँको 355 भनेको छ, यही नै तपाईँले हेर्नु होला है। यसको तपाईँले यति नै शासन गर्यो भने इतिहासकार फरक फरकले फरक फरक तपाईँको तथ्यहरू गरेको छ। यो सोमवंशले कतिवटा राजाले शासन गर्यो र पहिलो अन्तिम राजा कुन हो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ तपाईँलाई छ, यो कुरा चाहिँ अझै अलिक बढी रूपमा भेटिएको कुरा हो। कसले हो त साथीहरू सोमवंशको कुरा गर्यो भने सोमवंशमा सबभन्दा पहिलो राजा र अन्तिम राजा भन्ने चाहिँ पढेका छौँ होला है। त्यसको चाहिँ त्यस कुन थियो त भनौँ त?
निमिष र भास्कर वर्मा।
हो, निमिष र भास्कर वर्मा भनेर यो कुरा चाहिँ ख्याल गर्ने। यो डाट यो चाहिँ अहिले मैले चर्चा गरे अनुसार तपाईँको जुन यसको एकै तपाईँको यति नै शासन गर्यो है भन्ने कुरा छैन है, यो कुराहरू छ। न तपाईँको कर्कप्याट्रिकले भनेको छ, न राइटले भनेको छ, न गोपाल वंशावलीमा यसको व्याख्या गरे पाइन्छ स्पष्ट रूपमा है। यति कुरा चाहिँ यो कुराहरू ख्याल गर्ने, ठिक छ। ल, यो एउटा क्वेसन जुन हामीले 18 भनेका थियौँ र साथीहरू,
नोटमा पनि 18 नै छ।
18 नै छ, म त्यसलाई कन्फर्म गर्छु ल एकछिन, किनकि 17 भनेर पनि हो त्यो पुरानो नोट भयो कि तपाईँहरूसँग। ल ठिक छ, म त्यसलाई चर्चा गरौँला नेक्स्ट टाइम है, ठिक छ करणजी। ल अन्य साथीहरूले पनि एकचोटि हेरेर 17 हो जस्तो लाग्छ, 17 र तैपनि कन्फर्म गर्नु होला नेक्स्ट टाइम।
हुन्छ सर।
ल आज यति।
सरले पिडिएफ ग्रुपमा पठाइदिनु हुँदैन?
यो चाहिँ यो अहिलेको
हजुर।
ल हुन्छ, रोक्नुहोस् है त्यसो भए।